हजुरले गेस गरिदिनुहोस् त, यहाँ कति किलो घिउ छ होला। ल हेर्नुहोस्, यहाँ उम्लन्छ के फेरि, यो घिउ पनि उम्लँदो रहेछ। अलि फल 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 पारेर तताउन पर्यो। ल हेर्नुहोस् साथीहरू, ल अर्ग्यानिक घरको आफ्नै गोठको घिउ, आफ्नै भैँसीको घिउ।
एकदम प्योर घिउ, प्योर घिउ छ साथीहरू। अब अर्ग्यानिक घिउ आफ्नै। ल हेर्नु साथीहरू, अब यस्तै छ है। अब
ल भनिदिनुहोस् है साथीहरू, कति किलो छ यहाँ, ल कमेन्टमा भनिदिनुहोस् है।
ल कसले मिलाउनुहुन्छ है साथीहरू?
ल कसले मिलाउँछ है त। ल मिलाउनेलाई एक डाडो घिउ, मिलाउनेलाई एक डाडो घिउ खान आउनु होला है साथीहरू। ल
एक डाडु जम्मा एक डाडु घिउ खाएर जानु होला। एक डाडु घिउ खानु भन्दाखेरि किन नाङ्गे आएको छ यो?
यति त भयो नि त एक डाडो
ल हेर्नु साथीहरू, उतातिर छोराको
चर्ती। साथीहरू नमस्ते, good morning, welcome back to our YouTube channel. साथीहरू हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चै राम्रै हुनुहुन्छ होला। हामी पनि सन्चै राम्रै छौँ साथीहरू। मैले बिहानको काम भ्याएर मेरो हेर्नु त यी यहाँ मैले घिउ बनाएँ साथीहरू। यी यहाँ हेर्नुहोस्, यहाँ यता हेर्नुहोस् त कस्तो छ। मै पारेर हेर्नु त मिक्सचरमा। यहाँ मैले सब्जी, यहाँ तामाको सब्जी पकाइरहेकी छु साथीहरू। यो तरकारी पाकिसक्यो, अनि उतातिर भात, उतातिर दुध तातिसक्यो साथीहरू। यहाँ अनि मैले घिउ मिक्सचरमा बनाएर यहाँ हेर्नुहोस् त घिउ, यहाँ हेर्नु यी घिउ बनाएर अब मैले तताउने छु साथीहरू। हेर्नुहोस् त हजुरहरूलाई कतिको मनपर्छ घिउ। ल भैँसी पालेको उपलब्धि यही त होला नि साथीहरू। हेर्नु त यी घिउ निकालेर भुइँभरि छिरालेर कत्रो कत्रो मिक्सचरले भर्र बाहिर पनि लाँदो रहेछ धेरै भएपछि साथीहरू। यी पहाडको तामाको तरकारी पनि पकाइसकेँ, डिप्चीभरि दुध पनि तताइसकेँ, अनि भात पनि पकाइसकेँ। अनि फेरि तरकारी बनाउँदै, तरकारी पकाउँदै यतातिर मिक्सचरमा घिउ पनि बनिसक्यो साथीहरू। हेर्नुहोस् त घिउका डल्ला कतिको मनपर्छ हजुरहरूलाई। हेर्नुहोस् त, हो यहाँ हेर्नुहोस् घिउ कस्तो मजाले। हेर्नु त अब यो तताउँदाखेरि कति आउँछ, यी कसले खान्छ, यिनी छोराछोरीले त हो नि खाने। घिउ भन्दाखेरि हिर्कै गर्छन् घिउ खाने। ल हेर्नुहोस् यी घिउ खाने। यहाँ हेर्नुहोस् त भुइँमा पोखिएर कस्तो छ यी घिउ। ल छोरी हेर त घिउ कति भयो यहाँ। हो यहाँ हेर है घिउ, घिउको त यी घिउ भए नि बिक्दो रहेछ कि, घिउ भए नि बिक्ने रहेछ कि, घिउ नभएर पो यिनीहरूले खान ठिक्क हुन्छ। पकाउन दिनमा पार्दाखेरि यहाँ हेर्नु त कति हुन्छ घिउ त्यति। अनि त्यो ऊ मात्रै हो सँगाल्ने त, तर मात्रै हो, तर मात्र सँगालेर मैले यो घिउ बनाइसकेँ साथीहरू। यहाँ हेर्नुहोस् त, यहाँ देखाउ त नानु, हेर त कति छ घिउ। हो कति छ कान्छौ, हेर त कति 2 किलो आउँछ घिउ त। हेर्नुहोस् त, ल हेर्नु हो अहिले तताउँदाखेरि कति हुन्छ है साथीहरू। ल के गर्दै हुनुहुन्छ हजुरहरूले? म त घिउ बनाइसकेँ, हजुरहरूले के के गर्दै हुनुहुन्छ साथीहरू? यी मैले घिउ निकालिसकेँ भन्दै साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू। त मुही पारेको त मैले देखाइसकेँ साथीहरू। अब मैले घिउ तताउन लगाएको देखाउँदैछु साथीहरू। ल हेर्नुहोस् त साथीहरू, हजुरले गेस गरिदिनुहोस् त यहाँ कति किलो घिउ छ होला। ल हेर्नुहोस्, यहाँ उम्लन्छ के फेरि, यो घिउ पनि उम्लँदो रहेछ। अलि फल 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 पारेर तताउन पर्यो। ल हेर्नुहोस् साथीहरू, ल अर्ग्यानिक घरको आफ्नै गोठको घिउ, आफ्नै भैँसीको घिउ।
एकदम प्योर घिउ, प्योर घिउ छ साथीहरू। अब अर्ग्यानिक घिउ आफ्नै। ल हेर्नु साथीहरू, अब यस्तै छ है। अब
ल भनिदिनुहोस् है साथीहरू, कति किलो छ यहाँ, ल कमेन्टमा भनिदिनुहोस् है।
ल कसले मिलाउनुहुन्छ है साथीहरू?
ल कसले मिलाउँछ है त। ल मिलाउनेलाई एक डाडो घिउ, मिलाउनेलाई एक डाडो घिउ खान आउनु होला है साथीहरू। ल
एक डाडु जम्मा एक डाडु घिउ खाएर जानु होला। एक डाडु घिउ खानु भने त फेरि किन नाङ्गे आएको छ यो?
यति त भयो नि त एक डाडो
ल हेर्नु साथीहरू, उतातिर छोराको ल हेर्नुहोस् चर्तिकालाई बिहान बिहान उठेर खेलाडी हुन चाहिँ गएको।
चर्तीकल जितेर आइस।
जित्छ, जितो नि जित्न त यस्तै छ साथीहरू। ल हेर्दै गर्नु होला, भिडियो चाहिँ यस्तै छ। हामी चाहिँ फेरि आज यसरी चाहिँ हामीहरूले टक्कसँग घिउ बनाएर बुढीले टक्क गर्नुभएको रहेछ साथीहरू, यस्तै छ। अनि अब मैले पनि यसो देखाउँछु भनेर घिउ चाहिँ देखाउने। अब यस्तै हो, उत्तर उत्तर प्रगतिको कामना नभए भने दुर्गति चाहिँ नहोस् भन्दै हामी चाहिँ अहिले यो कृषि पेसामा चाहिँ लागेका छौँ साथीहरू। अब कृषि पेसामा लाएर पनि अझ पशुपालनतिर भन्नुपर्छ, कृषिको पनि पशुपालनमा चाहिँ लागेछौँ। पशुपालनमा लाएर अनि अब यस्तै छ यी, एकदम गजब छ साथीहरू।
उताबाट पनि पैसा आउनु त हो नि, भैँसी पाले पनि
अब यस्तै छ। अब कति साथीहरूले त भन्नु होला भैँसी पालेर गरेर पनि के प्रगति हुन्छ र भन्नु होला। प्रगति धेरै नभए नि यसो टाइम पास हुन्छ साथीहरू, फ्रेस भइन्छ। यस्तै छ। यी टन्नटका भैँसीहरू पनि यसो हामी देखाइराख्छौँ टाइम टाइममा। यस्तै छ। यी ट्याक्क लाएर गोबर चाहिँ अब हामीले यसबाट चाहिँ लाने हो। गोबर हामीले चाहिँ यसबाट लैन्छ साथीहरू। अब यसमा टक्क लैजाने। यस्तै यस्तै छ। टन्न खाएर बसिया छन् यतातिर भैँसीहरू चाहिँ। यस्तै छ। यसमा गोबर लाने, उता फाल्ने। ओ उतातिर चाहिँ हाम्रो खेत फेरि त्यतातिर छ साथीहरू, यतापट्टि खेत छ। त्यहाँ लगेर टक्क लाएर चाहिँ मल छरिन्छ, धान उब्जाइन्छ, तोरी उब्जाइन्छ, अब के के उब्जाइन्छ, मकै, त्यस्तै त्यस्तै छ साथीहरू। यस्तै हो। साउनी अब कसिराख्नु भएको छ घिउ तताउनलाई। घिउ चाहिँ लगभग 2 किलो हुन्छ कि भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। ल हेर्नुहोस् यहाँ यत्रो घिउ भगभग्ती पाक्दैछ त किन नहोस्। घिउ हुन्छ, दुध हुन्छ, अनि दुध बेचे पैसो हुन्छ। अब यस्तै छ है। अब धेरै यो आम्दानी नभए पनि थोरै थोरै चाहिँ हुन्छ साथीहरू, त्यसैले गर्नुपर्छ हो साथीहरू। सबैजनाले चाहिँ गर्नुहोला है त साथीहरू भन्दै फेरि हामी अहिले
गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
हजुरहरूले चाहिँ अब यसो हाम्रो भिडियोलाई चाहिँ यो कृषि कर्मलाई चाहिँ हजुरहरूले खुसी मान्नुहुन्छ, हाम्रो प्रगति चाहिँ देख्न चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर चाहिँ जोडिनु होला साथीहरू। अनि सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु, टुच्च त्यो सब्सक्राइब गरिसकेपछि आउने बेल आइकनलाई चाहिँ टुच्च पार्न पनि नबिर्सनु होला, अलमा गएर फेरि। त्यस्तो भयो भने हाम्रा भिडियोहरू चाहिँ हजुरहरू समक्ष तुरुन्तै आउनेछन् साथीहरू भन्दै अहिलेलाई हामी चाहिँ के हुन्छौँ हजुर
बिदा,
भन्दै हामी अहिले चाहिँ बिदा हुन्छौँ साथीहरू। फेरि पनि हजुरहरूसँग अर्को भिडियोमा भेट्ने नै छौँ। यस्तै हो, अब फेरि कस्तो खालको भिडियो ल्याउँछौँ हेर्दै गर्नुहोला साथीहरू। यस्तै हो, गर्नुपर्छ है, दुई चार पैसा आम्दानी गर्ने मेसो चाहिँ गर्नुपर्छ भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ, फेरि पनि बिदा।
दुईचोटि बिदाई।
ल साथीहरू, आज चाहिँ यस्तो नास्ता चाहिँ खानेकुरो भएछ ल हाम्रोमा। अब यो पानीपुरी बनाएर खाने अरे साथीहरू। अब के हो यस्तो पारा, यस्तै छ यी। ल आजको पानीपुरी, बिहानको घिउ यता खनाउँदै। ल हेर्नुहोस् यहाँ कति लिटर कति किलो छ भनेको खै कसैले पनि भन्नुहुन्छ कि भन्नुहुन्न। यस्तो छ घिउ, टक्क कति सफा क्लियर घिउ छ हौ साथीहरू। ल हेर्नुहोस् यहाँ, अब हामी चाहिँ चट्टसँग चाहिँ यसरी नास्ता खान्छौँ।
दादाले बोलाएको जा, इसानले बोला त औँठी खानुहुन्न के त्यो भएको
अनि नास्ता खाइसकेपछि अनि हामी फेरि यो सबै पकाएर आएको त अन्त त्यो खन गरेर आएको त अन्त कहिले पोहोर भयो।
यो त पोहोरका कहिले काम
पुरानो रहेछ। ए हो, यसरी चाहिँ अब हामी चट्टसँग चाहिँ खाइन्छ साथीहरू। त्यसपछि फेरि हामी ल हेर्नु, यहाँ त यता त के पाकिसकेछ यस्तो, ल हेर्नु यहाँ यो रस पनि बनाइसकेछन् साथीहरूले। साथीहरूले चाहिँ यहाँ रस पनि पकाइसकेछन्। अब यतातिर चाहिँ दुध छ साथीहरू, ल हेर्नुहोस् यहाँ यस्तो छ, ल हेर्नुहोस्। अब दुध पनि खानुपर्छ के अरे साथीहरू, यस्तै छ। अब हामी चाहिँ जे होस् अब चट्टसँग खान्छौँ अनि के गर्छौँ हामी त्यसपछि हामीहरू फेरि कतातिर काममा निस्कन्छौँ, के काम गर्छौँ साथीहरू, ल हेर्दै जानु होला है त साथीहरू हाम्रो भिडियो भ्लगलाई।
सार्वजनिक सेवा सुधारका लागि सरकारले जारी।